नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारतले नेपाली भूमि मिचिएको विषयमा देशव्यापी विरोध भइरहँदा मधेसी दलको आवाज भने मधुरो, नागरिकको विश्वास घट्ने खतरा। सत्तारूढ नेकपा भविष्यमा उठ्नै नसक्ने गरी पतन हुने समाजवादी पार्टीका अध्यक्ष भट्टराईको दावी, काङ्ग्रेस नालायकीले भारले थिचिएको आरोप। निजामती कर्मचारीको सेवा अवधि 60 वर्ष कायम हुने, बढुवाका लागि लिखित परीक्षा दिने प्रावधान हटाउन नेकपा नेता भूषालको प्रस्ताव। बङ्गलादेशमा सामाजिक सञ्जालमा सरकार विरुद्ध लेख्ने विद्यार्थीको हत्या गरेको आरोपमा प्रहरीले 25 जनामाथि मुद्दा चलायो, 11 जना प्रत्यक्ष संलग्न रहेको आरोप। र एबिसु सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपाललाई, नेपाली स्पाइकर प्रतिभा माली प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूले नेपालको सीमा अतिक्रमण विरुद्ध लड्नका लागि कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। भारतको नयाँ नक्सामा नेपालका सीमा क्षेत्र लिपुलेख, लिम्पियाधुरा तथा कालापानी गाभिएपछि उनीहरूले सीमा अतिक्रमणका विरुद्ध चर्को आवाज उठाउन कार्यकर्ताहरूलाई आह्वान गरेका हुन्। नेपाली काङ्ग्रेस झापाले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भारतले विगतदेखि पूर्वदेखि पश्चिमसम्म सीमामा प्रभुत्व जमाएकाले त्यसका विरुद्ध जोडतोडका साथ आवाज उठाउनु पर्ने बताउनुभयो। पौडेलले नेपाल सरकारले सीमा विवाद देखिएका ठाउँको दसी प्रमाण सुरक्षित गरेर समाधानका लागि प्रधानमन्त्री स्तरबाट भारतसँग वार्ता गर्न सरकारलाई सुझाव समेत दिनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङले सीमा अतिक्रमणका विरुद्ध काङ्ग्रेसका नेता तथा कार्यकर्ता गोली खान तयार रहेको बताउनुभयो। उहाँले भारतले सार्वजनिक गरेको नयाँ नक्साका बारेमा परराष्ट्र मन्त्रालयको विज्ञप्तिलाई पुतलीको संज्ञा दिनुभयो। कार्यकर्ता भेटघाट कार्यक्रममा उपस्थित केन्द्रीय नेताहरूले नै नेपाली काङ्ग्रेस विधि र प्रक्रियामा नचलेको बताए। काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले पार्टीले देशमा उठिरहेका कतिपय महत्त्वपूर्ण सवालमा ध्यान नदिएको धारणा राख्नुभयो। काश्मीरलाई केन्द्र सरकारको मातहतमा ल्याएपछि भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा पारेपछि नेपाल भारत सीमा विवाद फेरि बल्झिएको छ। यस विषयमा नेपालका सबैजसो राजनैतिक दलले विरोध गरिरहँदा मधेस केन्द्रित दलहरूले भने खुलेर विरोध गर्न सकेका छैनन्। एक रिपोर्ट।
भारतको नयाँ राजनीतिक नक्सालाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका दलहरूले भारतको चर्को विरोध गर्दै कूटनीतिक रूपमा नै पहल गरेर नेपाली भूमि फिर्ता गर्नुपर्ने माग गर्दै आएका छन्। तर मधेस केन्द्रित दलहरूले भने खुलेर भारतीय कदमको विरोध समेत गर्न सकेनन्। भारतीय गतिविधि राष्ट्रिय हित विपरीत भएको भन्ने विषयमा केही नेताहरूले सामान्य टिप्पणी दिए पनि पार्टीको आधिकारिक धारणा भने व्यक्त गरेनन्। राष्ट्रियताको गम्भीर मुद्दामा समेत उनीहरूले सतही तर्क प्रस्तुत गरे। नेपालले मिचे पनि भारतले मिचे पनि सीमा मिच्न नहुने मधेसवादी नेताहरूको धारणा छ।
कुनै देशको सीमा कुनै देशले मिच्न पाउँदैन, चाहे भारतले नेपालले मिचोस् या नेपालले भारतलाई मिचोस् या चाइनाले नेपालले मिचोस् या नेपालले चाइनाले मिचोस्, कुनै देशको सीमा मिच्न पाउने अधिकार कसैसित छैन। यो कहीँ कहीँ गएर चाहिँ कसैको पुतला दहन गरेर समस्या समाधान हुँदैन। समस्याको समाधान टेबलमा टक गरेर हुन्छ, पुतला दहनले हुँदैन। त्यसैले दुईटै देश यसलाई टेबलमा बसेर कूटनीतिक तरिकाबाट पहल गरेर समस्या समाधान गर्नुपर्छ।
त्यसो त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेपाली कंग्रेस सम्बद्ध दलका भातृ संगठनले निरन्तर विरोध र चेतावनीपूर्ण आन्दोलन गर्दै आएका छन्। नागरिक समाज र सीमाका विषयमा आवाज उठाउँदै आएका बुद्धिजीवीहरू पनि निरन्तर धरना र विरोध गरिरहेका छन्। नेपालको भूमिलाई कुनै हालतमा पनि फिर्ता ल्याउन सरकारी तवरबाटै कूटनीतिक पहल गर्नुपर्नेमा प्रतिपक्षी दलका नेताहरूको जोड छ।
कि अहिले उहाँहरूले आफ्नो नक्सामा जुन चाहिँ यो पनि हाम्रो भूभाग भन्नुभयो, त्यो गलत कुरा हो, त्यो नेपालको भूभाग हो। तर उहाँहरूले लामो समयदेखि चाहिँ त्यहाँ चाहिँ आर्मीको चाहिँ ब्यारेक र आर्मीहरू बसेका कारणले चाहिँ उहाँले हाल्नुभयो। त्यसमा अब कूटनैतिक संवादबाट यो समस्या हल गर्नुपर्छ र नेपालको आफ्नो भूभाग कुनै पनि राज्यको कुनै पनि सरकारको पहिलो कर्तव्य भनेको आफ्नो टेरिटोरीलाई रक्षा गर्नु।
मधेस केन्द्रित दललाई कतिपयले भारतको पक्षमा नबोल्ने दलको संज्ञा दिँदै आएका थिए। राष्ट्रियतासँग र स्वाभिमानसँग जोडिएको नक्सा विवाद प्रकरणमा पनि खुलेर भारतको विरोध वा नेपालको पक्षमा दरिलो आवाज नउठाउँदा मधेसवादी दलको भूमिकाका विषयलाई लिएर आलोचना हुन थालेको छ। मधेसी दलप्रति जनताको विश्वास घट्ने त होइन भन्ने आशंका समेत बढ्न थालेको छ।
सत्ता साझेदार समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भविष्यमा उठ्नै नसक्ने गरी पतन हुने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित पार्टी संघीय परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष भट्टराईले सत्तारूढ नेकपा दार्शनिक वैचारिक रूपमा अन्यलग्रस्त र नैतिक रूपमा स्खलित भएको निष्कर्ष निकाल्नु भएको हो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस भने अक्षम्यता, अकर्मण्यता र नालायकीको भारले थिचिएको अवस्थामा रहेको उहाँको विश्लेषण रहेको छ।
संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नु पर्दछ।
अध्यक्ष भट्टराईले नेकपाले महत्त्वपूर्ण निर्णय लिँदा सत्ता साझेदार आफ्नो दलसँग सामान्य सरसल्लाह समेत नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। अब पनि संविधान संशोधन गर्न शर्त पालना नभए सरकारबाट बाहिरिनुपर्ने अवस्था आउने उहाँको भनाइरहेको छ।
थियो। अहिले समाजवादी पार्टीले त्यही निर्णयलाई निरन्तरता दिइरहेको छ, तर सरकारको नेतृत्व गर्ने पार्टीले एकातर्फ संविधान संशोधन गरेर कुनै चासो देखाएको छैन भने अर्कातर्फ प्रदेश प्रमुखहरूलाई एकलौटी निर्णय गरेर हटाउने जस्ता काम गरिरहेको छ।
भट्टराईले संविधान संशोधनका लागि सत्तारूढ नेकपासँग पुनः पहल गर्ने र प्रक्रिया अघि नबढे सरकारबाट बाहिरिन पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने बताउनुभयो। निजामती कर्मचारीको सेवा अवधि पनि 60 वर्ष कायम हुने भएको छ। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती सेवाको कर्मचारीको सेवा अवधिको उमेर हद पनि 60 वर्ष पुर्याउने निर्णय गरेको हो। निजामती सेवाको कर्मचारीहरूको पनि अवकाश अवधि स्वास्थ्य सेवाका कर्मचारी सरह नै 60 वर्ष पुर्याउने निर्णय गरिएको समितिका उपसचिव सञ्जय दाहालले जानकारी दिनुभयो। तर त्यो हरेक वर्ष 6-6 महिनामा थप गरेर 60 वर्ष पुर्याइनेछ।
अवकाशको व्यवस्था छ भने स्वास्थ्य सेवामा 60 वर्ष छ। अहिले स्वास्थ्य सेवा ऐनलाई पनि निजामती सेवा ऐनमा मिलाएपछि यता पनि 60 बनाउने गरी नै गरिएको छ। तर त्यसमा चाहिँ एकैपल्ट 60 बनाउँदाखेरि बिचमा पदपूर्ति लगायतका अन्य कुराहरूमा असर गर्ने हुनाले त्यसलाई 6-6 महिनाको फरकमा उमेर अवधि बढाउँदै जाने गरी टुङ्गिएको छ।
बैठकले कार्यक्षमता र दुर्गम क्षेत्रमा काम गर्ने कर्मचारीलाई बढुवाका लागि बढी नम्बर दिने सहमति पनि गरेको छ। बैठकमा सत्तारूढ नेकपाकी सांसद पम्फा भूषालले कर्मचारीहरूको बढुवाका लागि लिखित परीक्षा दिने प्रावधान हटाउनु पर्ने प्रस्ताव अघि सार्नुभयो। उहाँले कर्मचारीहरूलाई कामप्रति जवाफदेही बनाउन पनि कार्यक्षमताकै मूल्याङ्कनलाई आधार बनाएर बढुवा गर्ने व्यवस्था गर्न उपयुक्त हुने तर्क गर्नुभयो।
उसले 100% पुरा गर्ने हो भने त त्यसको पुरा नम्बर राखी त्यसैको आधारमा प्रमोसन गरिदिउँ भने पो कामप्रतिको जवाफदेही भयो त। काम गर्दिनँ, हाकिम टेर्दिनँ, सोर्स लाउन हिँड्छ, आदि इत्यादि गर्छ, त्यसपछि चुक्कु लाएर बसेर पढ्छ, फर्स्ट पनि हुन्छ, एक नम्बरमा नाम निकाल्ने भन्दै पनि हिँड्ने, तर यता काममा हेर्ने हो भने खालि जाँच र।
समितिको बैठकमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथि बिहिबार पनि छलफल गरिएको थियो। कोरम नपुगेपछि सङ्घीय संसद अर्थ समितिको बैठक आज पनि स्थगित भएको छ। बिहिबार बिहान 11 बजेका लागि सिंहदरबारमा बोलाइएको बैठकमा समितिका सदस्यहरूको गणपूरक सङ्ख्या नपुगेपछि बैठक स्थगित गरिएको हो। बैठकमा समितिका सभापति कृष्णप्रसाद दाहाल तथा सदस्यहरू घनश्याम भूषाल, ज्ञानेन्द्र बहादुर कार्की, रामकुमार झाँक्री लगायतका सदस्यहरूले एक घण्टा कुर्दा पनि अन्य सदस्यको उपस्थिति नभएपछि बैठक स्थगित गर्नु परेको समितिको सचिवालयले जनाएको छ। समितिको यसअघि कार्तिक 19 गते बोलाइएको बैठकमा पनि कोरम नपुगेकै कारण स्थगित गरिएको थियो। बैठकका लागि नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची तय गरिएको थियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल भ्रमणमा रहेका बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिदले आज कास्कीको पोखरा स्थित फेवातालमा सैर गर्नुभएको छ। मध्याह्न 12 बजे पोखरा पुगेका राष्ट्रपति अब्दुल हमिदलाई गण्डकी प्रदेश सरकारले फेवातालमा सैर गराएको हो। उहाँ बुधबार काठमाडौँमा राष्ट्रपति सहितका उच्च अधिकारीहरूसँग भेट गरेर आज पोखरा जानुभएको थियो। फेवातालमा डुङ्गा सैर गराएपछि उहाँलाई सराङकोट डाँडामा प्राकृतिक दृश्य अवलोकन गराइएको थियो। त्यसपछि उहाँ आजै कास्कीको रूपाकोट पुग्नुभयो। फेवातालमा जलविहार गरेपछि रूपाकोट गएका उहाँले हिमालको दृश्यावलोकन गर्नुभएको थियो। राष्ट्रपति हमिदसँग सङ्घीय सरकारका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेत, आन्तरिक मामिला मन्त्री हरिबहादुर चुमान, प्रतिनिधि सभा सदस्य खगराज अधिकारी पनि सँगै रूपाकोट पुग्नु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले एक वर्षभित्र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने घोषणा गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री भट्टराईले पोखरा क्षेत्रीय विमानस्थल पनि 2 वर्षभित्र सञ्चालनमा आउने गरी काम भइरहेको दावी गर्नुभयो। उहाँले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपालको आर्थिक विकासको गतिलाई तीव्रता दिन सरकारले विमानस्थलहरूको निर्माण र स्तरोन्नतिको कामलाई जोड दिएको स्पष्ट पार्नुभयो।
पोखरामा बनिरहेको छ। यो हाम्रो लक्ष्य छ आउने 2020 को मार्च महिनासम्ममा त्यसलाई सञ्चालनमा ल्याउने भैरवाको र पोखरामा बनिरहेको अर्को क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि 2021देखि सञ्चालनमा ल्याउने हाम्रो लक्ष्य छ।
मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कामलाई पनि तीव्रता दिएको बताउनुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबारे नकारात्मक टिप्पणी आउने गरेकाले त्यसको सुधारमा केन्द्रित हुनु परेको पनि दावी गर्नुभयो। 10 वर्षअघि जनस्तरमा व्यापक विरोध भएपछि हटेको पर्व सुधार अभियान एकपटक फेरि जोरमुराएको छ। अहिले 2077 साललाई 11 महिनाको बनाउने चर्चा चलिएको छ। आखिर के हो यो पर्व सुधार, किन बनाउन खोजिँदैछ आगामी वर्षलाई 11 महिनाको? एक रिपोर्ट।
विक्रम सम्वत 2065 पुस 16 गतेको मन्त्री परिषद बैठकले 2066 सालको चैत महिना हटाउने निर्णय गरेको थियो। जनस्तरमा व्यापक विरोध भएपछि सरकार यो निर्णय फिर्ता लिन बाध्य भयो। पहिलो संविधान सभा निर्वाचनपछि बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारका संस्कृति मन्त्री पृथ्वी सुब्बा गुरुङले यो प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। संयोगले अहिले त्यही माओवादी र एमाले मिलेर बनेको नेकपाको एकमना सरकार रहेका बेला फेरि पर्व सुधारको विषय उठेको छ। संस्कृति मन्त्रालयबाटै गठित पर्व सुधार समितिले 2077 सालबाट असोज महिना हटाउने प्रस्ताव गरेको छ। 10 वर्ष अघि आवश्यक छैन भनेर पन्छाइएको विषय अहिले एकाएक किन उठायो त?
किन हटाइँदैछ 77 सालबाट असोज महिना?
जस्तो हामीले के चाहिँ बुझ्नुपर्छ भने हाम्रो महिना भने ऊ सौर्य मास हो कि चन्द्रमास हो? यो हाम्रो मास चाहिँ चन्द्रमास हो। यो हाम्रो धर्मशास्त्रमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ चन्द्रमास हो। यो हामीले चन्द्रमास चाहिँ ऊ 11 महिनाको गर्न मिल्दैन, हामीले चाहिँ सौर्य मास चाहिँ गर्न मिल्छ कि। यो वर्षा ऋतुमा पनि पर्न भएन, ऊ हेमन्त ऋतुमा पनि पर्न भएन। शारदीय नवरात्र भन्यो भने शरद ऋतुमै पर्नु पर्यो त्यो। तर महिनाको नाम परिवर्तन गर्न चाहिँ हामी सम्भव छ।
मन्त्रालयद्वारा गठित समितिले यस्तो दाबी गरिरहँदा उसकै मातहतको नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने 11 महिनाको वर्ष बनाउने कुरा स्वीकार गर्न नसकिने बताएको छ। धर्म, संस्कृति र परम्परासँग जोडिएको विषयमा यति हल्का ढङ्गले निर्णय गर्न नहुने पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। शास्त्र विरुद्ध भएकाले यो लागू गर्न असम्भव भएको तर्क गर्छन् समितिका सदस्य सचिव डाक्टर सूर्यप्रसाद ढुङ्गेल।
11 महिने वर्ष हुँदैन र त्यो जो अहिले हल्लामा असोज महिना लोप हुने यो 77 सालबाट भन्ने छ नि, यो कुरा सत्य होइन। धर्मशास्त्र जति छ, हामीले चाडपर्व मान्ने, हाम्रा विभिन्न संस्कारका कर्म गर्ने, ज्योतिषशास्त्रका कुराहरू सबै निरयण पद्धतिसँग सम्बन्धित छ। 11 महिने वर्ष बन्दैन, हाम्रो शास्त्रले दिँदैन, धर्मशास्त्रले मान्दैन।
चाडपर्वहरू वास्तविक समयभन्दा पर पुगिसकेको भन्दै नेपालमा बेला बेला पर्व सुधारको चर्चा चलिरहन्छ। भारतमा पनि केही वर्ष अघि पर्व सुधारको कुरा उठेको थियो, तर कार्यान्वयन हुन सकेन। समय मिलाउन वा पर्व सुधार जस्तो विषयलाई हल्का फुल्का ढङ्गले लिनुको साटो देश विदेशका विज्ञहरूबीच विमर्श गराएर निर्णय लिनु बुद्धिमानी हुन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पठन पाठनलाई वातावरण बनाउन विद्यालयहरूलाई आह्वान गर्नुभएको छ। विश्व मधुमेह दिवसको अवसरमा आज काठमाडौँमा आयोजित गोष्ठीमा महानगर प्रमुख शाक्यले विद्यालय तहमा स्वच्छ वातावरणमा पठन पाठन हुने गरी सघाउ पुग्ने गरी पठन पाठन भए घर परिवार र सिङ्गो समाजमा स्वच्छ वातावरण निर्माण गर्न सहज हुने पनि स्पष्ट पार्नुभयो। उहाँले विद्यालयहरूको स्वच्छ वातावरण निर्माणका लागि काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका 13 करोड बजेट विनियोजन गरेको दावी गर्नुभयो। मेयर शाक्यले काठमाडौँ महानगरपालिकाले मधुमेह रोग नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न नेपाल मधुमेह समाजलाई 20 लाख बजेट हस्तान्तरण गरेको पनि स्मरण गराउनुभयो। महानगर प्रमुख शाक्यले नागरिकहरूलाई रोग लाग्न नदिने खालका सबै कार्यक्रममा काठमाडौँ महानगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। काठमाडौँ गुर्जु धारामा रहेको यातायात व्यवस्था कार्यालयबाट एकजना अधिकृत सहित 5 जना पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कार्यालयमा छापा मारी 5 जनालाई पक्राउ गरेको हो। कार्यालयका शाखा अधिकृत शुक्र प्रसाद भट्टराईले मोटरसाइकल पास गर्न आएका विभिन्न रिकन्डिसन हाउसका प्रतिनिधि मार्फत 3000 रुपियाँ घुस लिएको अख्तियारले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले घुस लिने शाखा अधिकृत भट्टराई र दिने रिकन्डिसन हाउसका प्रतिनिधिहरू किरण देउला, उत्तम विक्रम शाही, रमेश कुमार केसी, सुरेश छुस्क्याईलाई यातायात व्यवस्था कार्यालय काठमाडौँ परिसरबाट पक्राउ गरेको जनाएको छ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा सामाजिक सञ्जालमा सरकार विरुद्ध लेख्ने एक विद्यार्थीको हत्या गरेको आरोपमा प्रहरीले 25 जना व्यक्तिलाई मुद्दा चलाएको छ। 21 वर्षीय अबरार फाहद राजधानी ढाकास्थित बङ्गलादेश युनिभर्सिटी अफ इन्जिनियरिङका विद्यार्थी रहेका थिए। उक्त विश्वविद्यालयमा एउटा समूहले फाहदलाई पिटी पिटी मारेको बताइएको छ। उक्त घटना पश्चात देशभरि रहेका विश्वविद्यालय र क्याम्पसमा विरोध प्रदर्शन भएको थियो। प्रहरीले 11 जना हत्यामा प्रत्यक्ष संलग्न रहेको आरोप समेत लगाएको छ।
अन्यले साङ्घातिक आक्रमणमा सहयोग पुर्याएको बताइएको छ। अभियोग लगाइएका मध्ये धेरै सत्ताधारी पार्टी अवामी लिगसँग आबद्ध युवा सङ्गठनका सदस्य रहेको बीबीसीले जनाएको छ। बङ्गलादेश छात्र लिग बीसीएल नामक समूहले विद्यार्थीहरूलाई यातना दिनुका साथै बलपूर्वक गर्ने गरेको आरोप लाग्ने गरेको छ। स्नातक तहको अध्ययन गर्दै गरेका आब्राबले भारतसँग सरकारले गरेको पानी बाँडफाँड सम्बन्धी एउटा सहमतिको आलोचना गरेका थिए। त्यसको केही दिनपछि उनको शव छात्रावासमा फेला परेको थियो। उनलाई कुटपिट गरी मारिएको समाचारमा उल्लेख गरिएको छ। शव परीक्षण गरेका डाक्टर सोहेल महमुदले शरीरभरि चोट लागेको अवस्था उनको शव भेटिएको बताएका छन्। अब खेलकुद समाचार। नेपालले बङ्गलादेशमा भएको Asian volleyball confederation AVC central zone senior महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। ढाकामा बिहिबार भएको फाइनलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपालले उपाधि जितेको हो। शहीद सुहारवर्दी इन्डोर स्टेडियममा नेपालले मालदिप्सलाई 25-13, 25-12 र 25-8 को सोझो सेटमा पराजित गर्यो। यो सँगै नेपाली महिला भलिबल टिमले ऐतिहासिक उपाधि हासिल गरेको छ। नेपाली भलिबलले जितेको यो पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। यसअघि नेपालले लिग चरणमा मालदिप्स, अफगानिस्तान, किर्गिस्तान र बङ्गलादेशलाई पराजित गरेको थियो। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन भएको प्रतियोगितामा 5 टिमले प्रतिस्पर्धा गरेका थिए, जसमा शीर्ष 2 टिमले उपाधिका लागि खेलेका थिए। नेपाली टोलीकी spiker Pratibha Mali AVC Asian senior men central zone volleyball प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छन्। उनले सर्वोत्कृष्ट खेलाडीको उपाधिसँगै उत्कृष्ट स्पाइकरको अवार्ड पनि जितिन्। प्रतिभाले अफगानिस्तान विरुद्ध प्रतियोगिताको पहिलो खेलमा प्लेयर अफ the match समेत घोषित भएकी थिइन्। प्रतिभासँगै नेपालकी लिबेरो सलिन श्रेष्ठ प्रतियोगिताको उत्कृष्ट लिबेरो घोषित भइन्। किर्गिस्तानकी मदिना किर्लान उत्कृष्ट सटर बनिन्। बङ्गलादेशकी बिठीले प्रतियोगिताको उत्कृष्ट ब्लकरको उपाधि जित्न सफल भइन्। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको घोषणा भएको छ। नेपालले सागका लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा हालै कप्तानबाट राजीनामा दिएका पारस खड्का सहित 15 सदस्यीय टिमको घोषणा गरेको हो। प्रारम्भिक चरणमा बोलाइएको 35 खेलाडीबाट साग टिमको घोषणा गरिएको हो। साग खेल्ने टिममा नियमित सदस्य शरद भेस्वाकर र बसन्त रेग्मी हटाएका छैनन्। यस्तै युवा खेलाडी रोहित कुमार पौडेल, भीम सार्की र सागर ढकाल वैकल्पिक खेलाडीमा परेका छन्। नेपाली टिममा राशिद खानले डेब्यू गरेका छन्। नेपाली टिम हाल बङ्गलादेशमा जारी ACC emerging team Asia cup cricket खेलिरहेको छ। 13औं साग मङ्सिर 15 गतेदेखि 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुरमा आयोजना हुँदैछ। साग अन्तर्गत क्रिकेटमा भारत र पाकिस्तानले भने सहभागिता नजनाउने यसअघि नै घोषणा गरिसकेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भारतले नेपाली भूमि मिचेको विषयमा देशव्यापी विरोध भइरहँदा मधेसी दलको आवाज भने मधुरो, नागरिकको विश्वास घट्ने खतरा। सत्तारूढ नेकपा भविष्यमा उठ्नै नसक्ने गरी पतन हुने समाजवादी पार्टीका अध्यक्ष भट्टराईको दावी, काङ्ग्रेस नालायकीको भारले थिचिएको आरोप। निजामती कर्मचारीको सेवा अवधि 60 वर्ष कायम हुने, बढुवाका लागि लिखित परीक्षा दिने प्रावधान हटाउन नेकपा नेता भूषालको प्रस्ताव। बङ्गलादेशमा सामाजिक सञ्जालमा सरकार विरुद्ध लेख्ने विद्यार्थीको हत्या गरेको आरोपमा 25 जनामाथि मुद्दा, 11 जना प्रत्यक्ष संलग्न रहेको आरोप। र एभिसी सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपाललाई, नेपाली स्पाइकर प्रतिभा माली प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित।
यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।